नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म मिक्साङ वाइब तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् विश्वविद्यालयहरूले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई, 21औं शताब्दीको आवश्यकता परिपूर्ति गर्न विश्वविद्यालयले समुदाय स्तरमा विस्तार गर्न आवश्यक रहेको तर्क, आगामी वैशाख दोस्रो साता हुने तेस्रो लगानी सम्मेलनका लागि सरकारको तयारी सुरु, सम्मेलनमा सोकेसमा लैजाने आयोजनाका विषयमा तयारी गर्न अर्थमन्त्रीको निर्देशन, प्यालेस्टाइनी चरमपन्थी समूह हमासले थप 17 जनालाई नियन्त्रणबाट मुक्त, बन्दीमुक्त हुने दोस्रो समूहमा पनि नेपाली विद्यार्थी विपिन जोशी नपरेको तथा नेट रन रेटका आधारमा विभागीय team APF KP Oli cup T20 क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको प्रसंगसहित अन्य थुप्रै खबर रहेका छन् आज सरोकार प्राईम न्युजमा। तर खबर सुरु गर्नु अघि लागौं आजको हेडलाइनतर्फ। वैकल्पिक साधन स्रोतको खोजीका लागि विश्वविद्यालयलाई समुदाय स्तरमा विस्तार गर्नुपर्ने आवश्यकता रहेको प्रधानमन्त्री प्रचण्डको भनाई, उच्चस्तरीय जनशक्तिको उत्पादनमा विशेष ध्यान दिनुपर्नेमा जोड। संसदीय सुनवाई समितिद्वारा क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौडेलको नाम सर्वसहमत अनुमोदन। क्यानाडामा रहेका नेपालीहरूको समस्या समाधान गर्न र द्विपक्षीय सम्बन्ध विस्तार गर्न ध्यान केन्द्रित गर्ने पौडेलको भनाई। सरकारद्वारा आगामी वैशाख 9 र 10 गते हुने तेस्रो लगानी सम्मेलनको तयारी सुरु। नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने गरी तयारी गर्ने अर्थमन्त्री महतको भनाई। प्यालेस्टाइनी चरमपन्थी समूह हमासद्वारा थप 17 जनालाई नियन्त्रणबाट मुक्त, इजरायलबाट पनि 39 प्यालेस्टाइनी बन्दी रिहा। र पोखरामा जारी केपी ओली कप T20 cricket प्रतियोगितामा लुम्बिनीद्वारा गण्डकी 5 रनले पराजित, समूह बीबाट एपीएफ नेट रन रेटका आधारमा सेमिफाइनल प्रवेश। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 21औं शताब्दीको आवश्यकता परिपूर्ति गर्न वैकल्पिक साधन स्रोतको खोजीका लागि विश्वविद्यालयलाई समुदाय स्तरमा विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालय सभाको 37औं सभा बैठकलाई आइतबार बालुवाटारमा सम्बोधन गर्दै उहाँले समुदाय स्तरमा पहुँच विस्तारका लागि विश्वविद्यालयले अघि सारेको नीति तथा कार्यक्रमको कार्यान्वयनमा देखा परेका बाधा अडचन, नीति तथा कानुनी समस्याको समाधान र ऐनको समय अनुकूल परिमार्जन र संशोधनका लागि सरकारबाट यथोचित सहयोग रहने विश्वास दिलाउनुभयो। विश्वविद्यालयका उपकुलपतिले प्रस्तुत गर्नुभएको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं रजिस्ट्रारबाट प्रस्तुत बजेटले विश्वविद्यालयको समग्र शैक्षिक भौतिक प्रगतिका साथै विकास र विस्तारमा समेत सघाउ पुग्ने प्रधानमन्त्रीको भनाइ छ। उहाँले विश्वविद्यालयले राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने उच्च स्तरीय जनशक्तिको उत्पादनमा विशेष ध्यान दिइनुपर्ने बताउनुभयो। विश्वविद्यालयले विज्ञान तथा प्रविधि, इन्जिनियरिङ, व्यवस्थापन, चिकित्सा शास्त्र, शिक्षा शास्त्र र कानुनका क्षेत्रमा राष्ट्रका आवश्यकता एवं अन्तर्राष्ट्रिय स्तरको दक्ष जनशक्तिको उत्पादनका लागि ध्यान केन्द्रित गरेको जानकारी पाउँदा खुसी लागेको उल्लेख गर्नुभएको छ। देशमा क्रियाशील सबै विश्वविद्यालय र शैक्षिक प्रतिष्ठानले बदलिँदो परिवेश अनुरूप अध्ययन, अध्यापन र अनुसन्धानको दायरालाई व्यापक बनाई पृथ्वी र मानव जातिमाथि आइपर्न सक्ने तमाम चुनौती र समस्या समाधानका लागि सोच्नुपर्नेमा प्रधानमन्त्रीले जोड दिनुभएको छ। सैद्धान्तिक ज्ञान दिने मात्र नभई विद्यार्थीलाई नवप्रवर्तन, जीवन उपयोगी र व्यवहारिक ज्ञान र सिप सिकाएर आत्मनिर्भर, व्यावसायिक र उद्यमशील बनाउने, नयाँ नयाँ कुराको खोज, अनुसन्धान र आविष्कार गर्न सक्ने, मुलुकको विकास र समृद्धिका लागि नेतृत्वदायी भूमिका खेल्न सक्ने सृजनशील जनशक्ति उत्पादनमा विश्वविद्यालय केन्द्रित हुनुपर्ने प्रधानमन्त्रीको भनाइ छ।
संसदीय सुनवाई समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौडेलको नाम सर्वसहमत अनुमोदन गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले पौडेलको संसदीय सुनवाई गर्दै सर्वसहमत अनुमोदन गरेको हो। यसअघि समितिको कार्तिक 15 गते बसेको बैठकले पौडेल विरुद्ध उजुरी आह्वान गरेको थियो भने यसबीचमा पौडेल विरुद्ध दुईवटा उजुरी परेको थियो। उजुरीकर्ता मध्ये सम्पर्कमा आएका एकजनासँग समितिले आइतबार नै छलफल गरेको थियो।
उजुरी लगायत भावी कार्ययोजनाका बारेमा छलफल गरी समितिले पौडेलको नाम सर्वसम्मत अनुमोदन गरेको समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
भरतराज पौडेललाई क्यानाडाका लागि प्रस्तावित आवासीय राजदूत एवं क्युबा, जमैका, डोमिनिकन रिपब्लिक र हाइटीका लागि गैर आवासीय राजदूत तथा इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओको लागि स्थायी प्रतिनिधि पदमा नियुक्तिका लागि सिफारिस गरी मिति 2080 7/3 मा समितिमा पत्र प्राप्त भएको थियो। संसदीय सुनवाई समितिको मिति 2080 7/15 गते बसेको बैठकले उजुरी माग गर्ने निर्णय गरेको थियो। उक्त अवधिमा निज उप दुईटा सूचना एवं उजुरी समिति समक्ष प्राप्त भएका थिए। उक्त उजुरीकर्ता मध्ये एकजना सम्पर्कमा आउनुभयो। निज उजुरीकर्तालाई समितिको आजको बैठकमा आमन्त्रण गरी छलफल गरियो। आजै प्रस्तावित राजदूतलाई समितिमा आमन्त्रित गरी संसदीय सुनवाई कार्य सम्पन्न भयो। तत्पश्चात आज समितिको बैठकले श्री भरतराज पौडेलको सम्बन्धमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम सुनवाई गर्दा प्रस्तावित व्यक्तिको योग्यता, क्षमता र अनुभव समेतको आधारमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समितिको कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई क्यानाडाका लागि आवासीय राजदूत एवं क्युबा, जमैका, डोमिनिकन रिपब्लिकन र हाइटीको लागि गैर आवासीय राजदूत तथा इन्टरनेसनल सिभिल एभिएसन आइकाओ अर्गनाइजेसन आइकाओको स्थायी प्रतिनिधिको पदमा नियुक्तिका लागि अनुमोदन गर्ने निर्णय भएको जानकारी गराउँदछु।
संसदीय सुनवाई समितिको सुनवाईका क्रममा समिति सदस्यहरूको जिज्ञासामा प्रस्तावित राजदूत पौडेलले यसअघि पनि सचिवलाई राजदूत सिफारिस गर्ने प्रचलन रहेको बताउनुभयो। सरकारलाई आएको छात्रवृत्तिमा छोरीलाई विदेश पठाएको उजुरी पनि साँचो नरहेको उहाँले बताउनुभयो। पौडेलले आफू राजदूतमा नियुक्ति भएमा क्यानाडामा रहेका नेपालीहरूको समस्या समाधान गर्न र द्विपक्षीय सम्बन्ध विस्तार गर्न ध्यान केन्द्रित हुने जिकिर गर्नुभयो।
यो संसारकै अभ्यास हेर्ने हो भने पनि र हाम्रो आफ्नै अभ्यास हेर्ने हो भने पनि हाम्रो अभ्यासमा त कहिल्यै पनि यो टुटेको छैन। सचिवलाई राजदूत नबनाएको विगतमा कहिले पनि छैन। कमसेकम 1950 पछि हामीले नयाँ युगमा प्रवेश गऱ्यौँ, त्यहाँदेखिबाट सधैँ नै बनाइएको छ। सम्भवतः त्यो भएर त्यो अभ्यासको कारणले पनि होला एउटा। अर्को कुरा, मेरा प्रिडेसेसरहरू, एकजना प्रिडेसेसर चाहिँ मुख्य सचिव भएर जानुभयो र अनि त्यहाँबाट अर्को जिम्मेवारी लिनुभयो उहाँले स्वतःस्फूर्त रूपमा, र चाहिँ बाहेक अरू सबैको परराष्ट्र सचिवहरूले लिएको अवस्था छ। सम्भवतः त्यही प्र्याक्टिस नै नेपाल सरकारले फलो गरेको होला भन्ने मलाई लाग्छ। र किन बाहिरबाट पठाइएन भन्ने विषय चाहिँ वास्तवमा म आफै निर्णय अधिकारी पनि नभएको हुनाले मैले विनम्रताका साथ चाहिँ बाहिरबाट पठाउँदा नहुने भन्ने कुरा छैन र यो झुट पनि हो, यो सत्य होइन। म त्यो निवेदन गर्छु, सरकारलाई आएको छात्रवृत्तिमा छोरीलाई पठाएको भन्ने होइन। म आफै खुद म कर्मचारीको जीवनमा 3वटा छात्रवृत्तिमा विदेशमा पढ्न गएँ, राम्रा युनिभर्सिटीहरूमा पढेँ। ती सबैमा म फ्री कम्पिटिसनले भाग लिएर विश्वविद्यालयहरूले दिने छात्रवृत्तिबाट गरेको हुँ। नेपाल सरकारलाई आएका प्राप्त भएका छात्रवृत्तिमा कोटाबाट सरकारको नोमिनेसनमा गएको होइन। मैले चाहिँ मेरो चाहिँ त्यो विधा, आफ्नो विधा उपयोग गरेर गएको हुँ र आएर त्यही अनुसारै मैले सरकारको सेवा गरेको छु। मैले त्यो अनुसार गरेको होइन। त्यस्तै गरी यो मेरो छोरीको पनि त्यस्तै हो चाहिँ उनले चाहिँ त्यो युनिभर्सिटीबाट चाहिँ पार्सियल ट्युसन वेभर के पाइन्, त्यो मलाई मेरो सहयोग पनि चाहिँदैन, खोज्दैनन् मेरा केटाकेटीले। अब तिनीहरूको त्यो अब ग्रो अप पनि त्यस्तो भइसकेको छ। त्यसो हुनाले क्यानाडामा नेपाली डायस्पोराको सङ्ख्या चाहिँ गत 15-20 वर्षमा ह्वात्तै बढेको छ र अहिले करिब 60,000को हाराहारीमा छ। गत वर्ष मात्रै त्यहाँ 5,000 नेपाली विद्यार्थीहरू अध्ययन गर्न पुगेका थिए र यो वर्ष पनि त्यो सङ्ख्या अझ बढ्ने अनुमान गरिएको छ। त्यस कारणले यो सङ्ख्या बढ्दै गएको देखिन्छ। र क्यानाडासँग चाहिँ हाम्रो द्विपक्षीय उच्चस्तरीय भ्रमणको आदान प्रदान त्यति धेरै भएको देखिँदैन, तर पनि बहुपक्षीय मञ्चहरूमा चाहिँ साइड लाइनमा चाहिँ उच्च स्तरमा पनि भेटघाट र संवादहरू भइराखेकै अवस्था छ। विभिन्न स्तरमा भएका द्विपक्षीय भ्रमणहरू, भेटघाट र नेपाली जनताको लोकतान्त्रिक शासन व्यवस्थाप्रतिको आकाङ्क्षाको सम्मान र समर्थन, नेपालको शान्ति प्रक्रियाप्रति सद्भाव र समर्थन, संविधान सभाबाट जारी भएको नेपालको संविधान 2072 को पूर्ण समर्थन र स्वागत, अनि भूकम्प तथा कोभिडको समयमा क्यानाडाले स्वतःस्फूर्त र रूपमा देखाएको चाहिँ जेनरोसिटी र सद्भाव, सहयोग र झन्डै 60,000 भन्दा बढी नेपाली भाइब्रेन्ट डायस्पोराको उपस्थिति र जनस्तरको बाक्लिँदो सम्बन्ध, संसद र परराष्ट्र मन्त्रालयमा मैत्री समूहहरू रहेका छन्, द्विपक्षीय मैत्री संयन्त्र छन् र साना र कमजोर मुलुकहरूप्रति क्यानाडाको सद्भाव, जलवायु परिवर्तन जस्ता मुद्दामा हाम्रो साझा दृष्टिकोण, लगानी पुँजी र प्रविधि ल्याउन सकिने सम्भावना आदिका दृष्टिले नेपाल र क्यानाडाको द्विपक्षीय सम्बन्ध एकदमै महत्त्वपूर्ण रहेको भन्ने मलाई लागेको छ।
हाल परराष्ट्र सचिव समेत रहेका पौडेललाई सरकारले क्यानाडाका लागि आवासीय राजदूत एवं क्युबा, जमैका, डोमिनिकन रिपब्लिक र हाइटीका लागि गैर आवासीय राजदूत तथा आइकाओका लागि स्थायी प्रतिनिधिको पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। सुनवाई समितिले अनुमोदन गरेसँगै राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। अर्थ मन्त्रालयले आगामी वैशाखको दोस्रो साता हुने तेस्रो लगानी सम्मेलनको तयारी थालेको छ। मन्त्री परिषदको कार्तिक 23 गतेको बैठकले वैशाख 9 र 10 गते तेस्रो लगानी सम्मेलन गर्ने निर्णय गरेको थियो। जसअनुसार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको संयोजकत्वमा गठन भएको निर्देशक समितिको पहिलो बैठकले तेस्रो लगानी सम्मेलनको तयारीका बारेमा छलफल गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर महतले सरकारले वैशाखमा लगानी सम्मेलनको मिति तोकेको भन्दै नेपाली लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई पनि सँगसँगै लैजाने गरी तयारी गर्नुपर्ने बताउनुभयो। लगानी सम्मेलनका लागि आवश्यक कानूनी सुधार, प्राविधिक विषय, लगानीकर्तालाई सम्मेलनबारे जानकारी दिने लगायतका काम कार्यान्वयन समिति र प्राविधिक समिति मार्फत गरिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले लगानी सम्मेलनका लागि सोकेसमा लैजाने आयोजनाका विषयमा पनि तयारी गर्न निर्देशन दिनुभयो।
अब यो फरेन करेन्सीको बारेमा, अरू विदेशी लगानी सीमा आदि इत्यादिको बारेमा राष्ट्र बैङ्कको भूमिका हुन्छ। लगानी बोर्डको ठुलो ठुलो योजनाहरूमा कुन कुन त्यो तयारी छ र कसरी फेसिलिटेट गर्छ लगानी बोर्ड। त्यसपछि त्योभन्दा सानो आयोजनाहरू, सानो लगानीकर्ताहरूको लागि उद्योग विभाग, उद्योग मन्त्रालयको सचिवले अघि बताउनु भयो, त्यसलाई सहज गराउने कुराहरू उद्योग विभागको महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले फेरि लगानी भन्नाले चाहिँ एकदम ठुल्ठुलो कुरा मात्रै गरिरहेको छौँ। वास्तवमा यहाँ चाहिँ रोजगार सिर्जना गर्ने विभिन्न चाहिँ यो उत्पादन गर्ने क्षेत्रमा म्यानुफ्याक्चरिङ लगायतका जुन यहाँ इम्पोर्ट सब्सटिट्युसनमा मद्दत गर्ने पनि धेरै उद्योग व्यवसाय छिमेकी देशहरूबाट चाहिँ ल्याउन सकिन्छ। त्यसलाई पनि हामीले चाहिँ मध्यनजर राखेर चाहिँ काम गरौँ, आफ्नो तयारी गरौँ भन्ने नै आजको निष्कर्ष हो। र सँगसँगै यसमा यो लगानी सम्मेलन भन्नाले खालि विदेशी लगानीको मात्रै हामीले कुरा गरिरहेको छौँ, नेपालकै लगानीकर्ताहरूको पनि यसलाई हामी चाहिँ महत्त्वपूर्ण यो सेगमेन्टको रूपमा नेपाली लगानीकर्ताहरूको चाहिँ उपस्थिति मात्र होइन, उहाँहरूको लगानीका विषयमा जुन चासो चिन्ता छ, अहिलेदेखि हामी चाहिँ यही यो सिस्टमभित्रै हामी सँगसँगै हामी काम गर्छौँ र उहाँहरूको पनि कमिटमेन्ट र उपस्थिति। त्यस्तै गरेर गैर आवासीय नेपालीहरू, केही गैर आवासीय नेपालीहरूले केही नेपालमा लगानी पनि गर्नुभएको छ, केही देखि पनि सकेका छ। अझ उहाँहरू र उहाँहरू मार्फत जो चाहिँ सिनमा छैन तर लगानी गर्ने हैसियत राख्छन् उहाँहरूलाई ल्याउने र त्यस्तै गरेर सानो सानो लगानीकर्ताहरूलाई पनि यो बोन्ड, विभिन्न खाले बोन्डमा इन्भेस्टमेन्ट मार्फत पनि कसरी ल्याउने भन्ने कुराहरू पनि हाम्रो चाहिँ अर्को पक्ष हुन्छ। त्यसकारण स्थानीय पोटेन्सियल लगानीकर्ता नेपाली, विदेशी लगानीकर्ता र गैर आवासीय लगानीकर्ता, यसलाई हामीले चाहिँ जोडेर जाने र उहाँहरूलाई सहज बनाउने हाम्रो प्याकेज, यी कुराहरू चाहिँ हामीले एप्रोच गर्ने र अब यी कुराहरू चाहिँ गर्छौँ भन्नु पर्यो। र सम्मेलन भइराख्दाखेरि हामीले साँच्चीकै यी कुराहरूमा हामीले रिक्वायरमेन्टहरू चाहिँ पुरा गरिसक्यौँ भन्नेतर्फ पनि हामीले लाग्नु पर्यो। त्यसमा हामी सँगसँगै यो चाहिँ खालि सरकारको भन्ने हिसाबले हामीले गइरहेको छौँ, यो हाम्रो साझा छ। त्यस कारण यो कमिटीमा जसमा हाम्रो छाता सङ्गठनहरूको नेतृत्वको यहाँ प्रतिनिधित्व छ, त्यसमा हामी अरू इन्डिभिजुअल महत्त्वपूर्ण लगानीकर्ताहरू निजीकर्ताहरूलाई पनि यो कमिटीमा हामी चाहिँ आमन्त्रण गर्छौँ र जोड्छौँ र अरू विज्ञहरूलाई पनि हामी जोड्छौँ। र यो पछिल्लो कुरा जुन चाहिँ हाम्रो ढकालजीले पनि उठाउनु भएको छ, यो प्रदेश प्रदेशमा पनि लगानी सम्मेलन सुदूरपश्चिम र दक्षिण पश्चिमले फागुनमा गर्दैछ, मध्य प्रदेशमा पनि हुँदैछ, अरू प्रदेशले पनि फलोअप गर्ला। त्यसले चाहिँ त्यहाँको पोटेन्सियल उहाँहरूले पनि सहजीकरण गर्ने, लगानीमा सहजीकरण गर्नको लागि त आखिर उहाँहरूको ठुलो भूमिका हुन्छ, त्यहाँको स्थानीय तह, त्यहाँको प्रदेशको ठुलो भूमिका हुन्छ। त्यस हुनाले त्यो पनि गर्न जरुरी छ, त्यसलाई पनि हामी प्रोत्साहन दिन्छौँ।
लगानी सम्मेलन आयोजना गर्नका लागि मुख्य सचिवको नेतृत्वमा कार्यान्वयन समिति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको नेतृत्वमा प्राविधिक समिति गठन गरिएको छ।
स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले आयुर्वेदको क्षेत्रमा नेपालले धेरै विकास गर्न सक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलनको उद्घाटन गर्दै मन्त्री बस्नेतले नेपाल अथाह जडीबुटीको खानी रहेकाले यस क्षेत्रमा नेपालले धेरै विकास गर्न सक्ने बताउनु भएको हो। उहाँले भारत र चीनमा आयुर्वेदको क्षेत्रमा भएको विकासबाट नेपालले पनि फाइदा लिन सक्ने भन्दै यस क्षेत्रको विकासका लागि राज्यले आवश्यक सहयोग गर्ने धारणा राख्नुभयो। त्यस्तै मन्त्री बस्नेतले मेडिकल शिक्षाको विकासमा मन्त्रालयको ध्यान केन्द्रित रहेको र यसले देशलाई चिकित्सा शिक्षाको केन्द्र बनाउन सकिने धारणा राख्नुभयो। मुलुकका 300 शैय्या माथिका अस्पतालमा नर्सिङ र प्यारामेडिक्स पढाउन पाउने गरी आवश्यक कानून परिमार्जनको तयारीमा रहेको उहाँको भनाइ छ।
नेपालको संविधानको धारा 35 ले आधारभूत स्वास्थ्य सेवा निःशुल्क गर्ने कुरा मात्रै होइन, जनताको मौलिक हक हो आधारभूत स्वास्थ्य सेवा भनेर लेखिएको छ। तर व्यवहारमा हामीले त्यो गर्न सकिरहेका छैनौँ। सैद्धान्तिक रूपमा, नीतिगत रूपमा हाम्रा प्रयासहरू अगाडि बढेका छन्, तर व्यवहारमा त्यो लागू हुन सकिरहेको अवस्था छैन। म स्वास्थ्य मन्त्री भएर आएपछि कम्तीमा पनि गरिब र विपन्नहरूलाई निःशुल्क उपचार गर्न सक्नुपर्छ राज्यले भन्ने एउटा अभियान अगाडि बढाएर सबै खाले अस्पतालहरूमा 10% बेड सहितको यो उपचार निःशुल्क गर्ने व्यवस्थालाई कार्यान्वयन गर्ने कुरा प्रभावकारी ढङ्गबाट अगाडि बढेको छ, जसबाट हजारौँ गरिब विपन्न नागरिकहरूले सुविधा पाउने अवस्था छ, पाइरहेका छन्। त्यसपछि सङ्घीय अस्पतालहरूको 3523 बेड, जनरल बेडहरू निःशुल्क गरेका छौँ। त्यसले हजारौँ गरिब विपन्नहरूलाई सहयोग पुगेको छ। र त्यसपछि सङ्घीय अस्पताल मात्रै होइन, प्रादेशिक अस्पतालमा 7 प्रदेश मध्येमा 4वटा प्रदेशका सबै अस्पतालका सबै जनरल बेडहरू फ्री भइसकेको छ मेरो अनुरोधमा। अब 3वटा प्रदेश बाँकी छ र यसले पनि हजारौँ गरिब विपन्न जनताहरूलाई सुविधा पुगेको छ। र हामीले स्वास्थ्य बिमालाई अलिकता परिमार्जित र अलिक भरपर्दो गर्न जरुरी छ। यसका लागि पनि आइटीका सेक्टरका साथीहरूलाई भनेर हामीले यसलाई कार्य अगाडि बढाइरहेको अवस्था छौँ। र हाम्रो समस्या भनेको ठुलो समस्या, चाहे आयुर्वेद क्षेत्रमा होस्, चाहे एलोपेथिक वा कुनै पनि क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा 2054 सालदेखि कर्मचारीको दरबन्दी बढाएको अवस्था रहेनछ। म आएपछि अत्यन्तै ठुलो सङ्ख्यामा कर्मचारीको दरबन्दी बढाउने कुरामा सरकार सहमत भएको छ। चाँडै अब हामी दरबन्दीको प्रक्रियालाई अगाडि बढाउँछौँ। 20,000 चाहन्छौँ त अहिले हामीलाई तुरुन्तै नर्सिङ मेन पावर चाहिन्छ, 5,000 डाक्टर चाहिन्छ, 22-24 हजार प्यारामेडिक्स चाहिन्छ तुरुन्तै। तर 54 सालदेखि यो अगाडि बढेको छैन यो प्रक्रिया। अहिले केही अस्पतालहरूका लागि हामीले अस्थायी दरबन्दी स्वीकृति गरिसक्यौँ। बाँकीलाई मैले भने ठुलो सङ्ख्यामा हामी नयाँ दरबन्दी लिने मात्रै होइन, अब पढाइको क्षेत्रमा खुकुलो पार्न चिकित्सा शिक्षा ऐन संशोधन गर्ने कुरा मै मन्त्री भएर आएपछि यसलाई अगाडि बढाएको छु।
र अहिले सम्माननीय प्रधानमन्त्रीज्यू समेतको उपस्थितिमा यो व्यापक रूपमा छलफल भएर यो संशोधनको प्रक्रियामा अगाडि बढेको छ। र अहिले बन्द भएका कलेजहरू, अहिले पढ्न नपाएका विषयहरूलाई सरकारले शुल्क निर्धारण गर्ने र क्वालिटी मेन्टेन गर्ने कुरामा एउटा कार्यविधि बनाएर अगाडि बढ्ने, तर यो खुकुलो बनाउने विषय अगाडि बढेको एकातिर छ भने मैले केही दिन अगाडि 100 बेडदेखि 300 बेडसम्म भएका सरकारी अस्पतालहरूमा नर्स र प्यारामेडिक्स पढाउनलाई अनुमति दिने, त्यसपछि आएर 300 बेडभन्दा माथि चलेका अस्पतालहरूलाई उहाँहरूको आवश्यकता र चाहना अनुसार, सम्भावना अनुसार नर्स, प्यारामेडिक्स र एमबिबिएस पढ्ने, मेडिकल अलिकति पढ्ने वातावरण बनाउनलाई अनुमति दिने प्रस्ताव हामीले निर्णय गरेका छौँ र यो चिकित्सा शिक्षा आयोगमा पनि यसलाई पठाएका छौँ र देशभरिका यी खाले अस्पतालहरूमा हामीले मेडिकल शिक्षा पढ्न दिने वातावरण बन्दाखेरि सबै प्रदेशमा एकैचोटि यो क्लास सुरु हुन सक्दछ र यसले गर्दा दुई चारवटा फाइदा, एकातिर मैले अघि भने जस्तो अरबौँ पैसा विदेश जाँदैन, एक अर्कोतिर हजारौँले यहाँ रोजगारी पाउँछन् र लाखौँले पढ्ने मौका पाउँछन् र अहिले जुन शिक्षामा देखिएको अराजकता जुन परिस्थिति छ त्यो सबै ठिक ठाउँमा आउन सक्छ।
त्यस्तै मन्त्री बस्नेतले स्वास्थ्यकर्मीको अभाव हुन नदिन आवश्यक दरबन्दी सिर्जना गरेर त्यसलाई परिपूर्ति गर्ने बताउनुभयो। सीके राउत नेतृत्वको जनमत पार्टीले रङ्गभेद विरुद्धको एकता दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। आइतबार जनमत पार्टीले काठमाडौँ स्थित पार्टी कार्यालय बाहिर रङ्गभेद आक्रमण अन्त गर भन्ने नाराका साथ प्रदर्शन गर्दै रङ्गभेद विरुद्धको एकता दिवस मनाएको हो। त्यस्तै तराई मधेसका जिल्लामा पनि रङ्गभेद विरुद्धको दिवस मनाएको जनमत पार्टीले जनाएको छ। जनमत पार्टीका सांसद अब्दुल खानले 2071 मङ्सिर 10 गते काठमाडौँको खुल्ला मञ्चमा कार्यक्रम गर्ने क्रममा पार्टी अध्यक्ष राउत लगायत 300 भन्दा बढी नेता कार्यकर्तालाई रङकै आधारमा गिरफ्तार गरेकाले हरेक वर्ष मङ्सिर 10 गते रङ्गभेद विरुद्धको एकता दिवस मनाउन थालेको जानकारी दिनुभयो।
यो एउटा रङ्गभेद विरुद्धको एकता दिवसमा सहभागी हुनुभएका जनमत पार्टीका सम्पूर्ण नेता तथा कार्यकर्ताज्यूहरू र यहाँ उपस्थित हुनुभएका मिडियाका साथीहरू, प्रहरी प्रशासनका साथीहरू, सर्वप्रथम हाम्रो देशको संविधानले विभिन्न प्रकारको छुवाछुत, विभिन्न प्रकारको दमन शोषणको अन्त गर्दै एउटा समतामूलक समाज निर्माण गर्ने परिकल्पना गरेको छ। यस्तै आधारमा यसको पृष्ठभूमिलाई भन्नुपर्दा 2071 साल आजकै दिन मङ्सिर 10 गतेकै दिन डाक्टर सीके राउतजीको सम्बोधन खुला मञ्चमा थियो। उतिखेर नेपालमा सार्क सम्मेलन भइरहेको अवस्था थियो। त्यतिखेर चाहिँ उहाँको सम्बोधनलाई रोक्नको निम्ति नेपाल सरकारले अनेकौं प्रकारको दमन गरी र एउटा जातीय आधारमा, एउटा छालाको रङको आधारमा हेरेर यहाँ काठमाडौँका विभिन्न होटलहरू र विभिन्न गल्लीहरूबाट लगभग 300 भन्दा बढी मधेसीहरूलाई समातेर त्यो दिन चाहिँ एरेस्टमा लिएको थियो र कार्यक्रम पनि गर्न दिएको थिएन। त्यही दिनलाई हामीले चाहिँ एउटा रङ्गभेदको विरुद्धको दिनलाई हामीले सम्झना स्वरूप आजको दिनलाई एउटा रङ्गभेदको आधारमा कसैलाई भेदभाव छुवाछुत गर्नु हुँदैन भनेर एकता दिवस चाहिँ हामीले मनाउन थालिएका छौँ र यसको सम्बन्धमा हामीले एउटा सङ्कल्प प्रस्ताव पनि अस्ति सङ्घीय सचिवालयमा पनि मान्य डाक्टर सीके राउतज्यू र मा सहितको टोलीले हाम्रो सचिवज्यूलाई बुझाइसकेका छौँ।
जनमत पार्टीले रङ्गभेद अन्त्य गर्न र राष्ट्रिय एकता तथा सद्भावका लागि मङ्सिर 10 गते रङ्गभेद विरुद्धको एकता दिवस मनाउन प्रतिनिधि सभामा संकल्प प्रस्ताव समेत दर्ता गराएको खानले बताउनुभयो।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेशसभामा पेश भएको प्रतिस्थापन बजेट विधेयक लोक कल्याणकारी हुने दावी गर्नुभएको छ। विधेयकका सम्बन्धमा आइतबार विराटनगर स्थित आर्थिक मामिला तथा योजना मन्त्रालयको सभाहलमा आयोजित पत्रकार सम्मेलनमा उहाँले विशेष परिस्थितिमा संस्थागत रूपमा नयाँ बजेट आएको स्पष्ट पार्नुभयो। योजना आयोगको प्राथमिकताका साथै प्रदेशको गरिमालाई अघि बढाउन बजेटले बाटो तय गर्ने उहाँले बताउनुभयो। उहाँले अहिलेको प्रतिस्थापन बजेट विधेयक सबैको साझा भएको जिकिर गर्दै सहजै पारित हुने समेत बताउनुभयो।
यो कार्यान्वयन बजेटलाई कार्यान्वयन गरौँ भन्ने कुरामा हामी अगाडि बढेका छौँ। प्रतिस्थापन विधेयक मार्फत संसदबाट अनुमोदन गराउनका लागि संसदमा विधेयक प्रतिस्थापन टेबल गरेका छौँ र खास गरी यो बजेट भन्दा पनि बजेट चाहिँ धेरै प्रक्रिया पुरा गरेर बजेट आउनुपर्ने हुन्छ र ती सबै प्रक्रियाहरू चाहिँ संसदीय गणित र सरकारको उतार चढावका कारणले बजेट चाहिँ स्वाभाविक प्रक्रियाबाट आउन सकेन। चाहिँ इन्डिभिजुअल रूपमा बजेट आउने गरेको थियो, त्यसलाई चाहिँ संस्थागत गर्दै योजना आयोगले छनौट गरेका र योजना आयोगले प्राथमिकता राखेका, योजना आयोगले मास्टर प्लान मार्फत तयार गरेका योजनाहरूलाई समेट्दै र प्रदेशको के भन्छ भने प्रदेशको गरिमालाई अगाडि बढाउने खालको बजेटमा अब हामी बाटो तय गर्छौँ। त्यस कारण यो त सादा दस्तावेज हो, अहिलेको बजेट भनेको सादा दस्तावेज पनि हो विधेयक। र अर्को चाहिँ यो चाहिँ लोक कल्याणकारी भएकोले गर्दा पनि सबै सांसदहरूले चाहिँ मनमा मेरो आफ्नो सानो बजेट कटे पनि तर जनताको हितमा छ, लोकलाई यसले हित गर्छ भन्ने हिसाबले उहाँहरूलाई परेको छ, गौरव पनि महसुस गर्नुभएको छ उहाँहरूले। त्यस कारणले बजेट सहजै सजिलै के भने यो चाहिँ विधेयक पास हुन्छ। यसमा कुनै दुविधा राख्नुपर्ने, संशय राख्नुपर्ने, शङ्का गर्नुपर्ने मैले कहीँ राखेको छैन। भने मात्रै सरकारको कर पनि बढ्छ, सरकारप्रति जिम्मेदार पनि जनता हुनका लागि पनि जनतालाई सम्बोधन गर्ने खालको लोक कल्याणकारी समाजवाद उन्मुख बजेट हुनुपर्छ भन्ने उहाँहरूको सल्लाह सुझाव र हिम्मत र मन्त्रालयका यो मन्त्रालय र नजिकमा रहेर बजेटको हिजो अस्तिको छरिएर रहेको बजेटले रिजल्ट नदिएको, उपलब्धि नदिएको, सन्तुष्ट बनाउनै नसकिएको, थोरै थोरै बजेट दिने तर त्यो बजेट चाहिँ जाने, तर त्यो बजेटले सन्तुष्ट नदिने, खाजा खाएको मात्रै हुने, भात खाए जस्तो नअगाउने बजेटले काम हुँदैन भन्ने खालको सुझाव र त्यो हिम्मतले पनि अहिलेको बजेटमा अहिलेको प्रतिस्थापन विधेयक ल्याउनलाई अलिकति सकारात्मक भूमिका निर्वाह गरेको छ।
मुख्यमन्त्री कार्कीले प्रतिस्थापन बजेटमा ल्याइएका कतिपय कार्यक्रमहरू आफूहरूसँग रहेको नगद मौजदातका कारण राखिएको र स्रोत अभाव नहुने पनि बताउनुभयो। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारी लिएका मुख्यमन्त्री कार्कीले अध्यादेश बजेटभन्दा 50 करोड बढीको अर्थात् करिब 36 अर्ब 74 करोड 35 लाख रुपैयाँको बजेट मंसिर 9 गते प्रदेशसभा बैठकमा पेश गर्नुभएको थियो।
चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई तत्काल पदमुक्त गर्न माग गर्नुभएको छ। डाक्टर केसीले आइतबार विज्ञप्ति जारी गर्दै मन्त्री बस्नेत माफियाको नायक भएको आरोप लगाउँदै पदमा बसिरहनु लोकतान्त्रिक मूल्य मान्यताको बरखिलाफ भएको भन्दै तत्काल पदमुक्त गर्न माग गर्नुभएको हो। यस्तै डाक्टर केसीले मन्त्री बस्नेतले मर्यादा विपरीतका क्रियाकलाप गरी आइरहेको आरोप लगाउनु भएको छ। स्वास्थ्य मन्त्री बस्नेतसँग स्वास्थ्य सम्बन्धी ज्ञान अनुभव नभएको र उहाँले जान्ने प्रयास समेत नगरेको आरोप डाक्टर केसीको छ। बस्नेतलाई स्वास्थ्य मन्त्री बनाएर प्रचण्ड र देउवा स्वास्थ्य मन्त्रालय जस्तो संवेदनशील संस्थाको थप भ्रष्टीकरण गरी जनताको स्वास्थ्यमा खेलवाड गरेको आरोप लगाउँदै उहाँले यो राजनीतिक तथा सामाजिक अपराध भएको टिप्पणी समेत गर्नुभएको छ। शनिबार ट्रमा सेन्टरमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले डाक्टर केसी ठिक भए पनि उहाँलाई गृहले सञ्चालन गरिरहेको आशयको धारणा राख्नु भएको थियो। स्वास्थ्य मन्त्री बस्नेतको उक्त भनाई बाहिरिएपछि डाक्टर केसीले आइतबार विज्ञप्ति मार्फत आरोप खण्डन गर्नुका साथै स्वास्थ्य मन्त्रीलाई बर्खास्त गर्न माग गर्नुभएको हो। काभ्रेको धुलीखेलमा बागमती प्रदेश स्तरीय 2 दिवसीय सुरक्षा तथा अपराध अनुसन्धान गोष्ठी सुरु भएको छ। गोष्ठीमा बागमती प्रदेशका 10 जिल्लाका प्रहरी प्रमुख, अपराध अनुसन्धानमा संलग्न प्रहरी अधिकारी, जिल्ला न्यायाधीश तथा जिल्ला महाधिवक्ताहरूको सहभागिता रहेको छ। प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङले गोष्ठीको शुभारम्भ गर्दै सुरक्षा र अपराध अनुसन्धानसँगै नागरिकको सुरक्षाका बारेमा कसरी थप समृद्ध योजना निर्माण गर्न महत्त्वपूर्ण रहेको बताउनुभयो। बदलिँदो परिस्थितिमा एक देशमा बसेर अर्को देशमा हुन सक्ने अपराध र त्यसको न्यूनीकरण तथा प्रविधिसँग जोडिएर हुने गरेका अपराधका बारेमा भएका अभ्यास र चुनौतीका बारेमा गोष्ठी महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो।
र अपराध अनुसन्धान बीच अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। वास्तवमा यो गोष्ठीमा सुरक्षा र अपराध अनुसन्धान भनिए तापनि विशेष गरेर सुरक्षा का पाटाहरूमा हामी जिल्लामै पनि विभिन्न स्तरमा र प्रदेशमै पनि छलफल गरिरहेका हुन्छौँ र यसको चाहिँ मुख्य चाहिँ सुरक्षाका विभिन्न चुनौतीहरूमध्ये अपराध एउटा चुनौती हो र त्यो अपराध अनुसन्धानलाई नै कसरी प्रभावकारी बनाएर सुरक्षाको चुनौतीलाई मिनिमाइज गर्ने भन्ने सन्दर्भमै यो उद्देश्य चाहिँ बढी केन्द्रित हुन्छ जस्तो लाग्छ मलाई। यहाँ प्रस्तुतिहरू, यहाँ हुने छलफलहरू विशेष त्यसैमा केन्द्रित रहेको मैले महसुस गरेको छु, किनकि त्यसको कार्यक्रमहरूको एउटा लिस्ट पनि हामीमा भर्खरै प्राप्त भएको छ र वास्तवमा त्यो डिजाइन, जुन कार्यक्रमको डिजाइन छ त्यो चाहिँ अत्यन्तै सुझबुझपूर्ण तरिकाले नै गरिएको छ। अब मात्रै यसलाई हामीले कसरी इन्टरेक्ट गर्छौँ, कसरी हामी सक्रिय रूपमा सहभागी हुन्छौँ, त्यो कुराले चाहिँ बढी अर्थ राख्छ जस्तो लाग्छ। कार्यक्रमको डिजाइन चाहिँ अत्यन्त राम्रो पाएको छु मैले।
त्यस्तै काभ्रेका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले लैङ्गिक हिंसा विश्वबाटै अन्त्य गर्ने अभियान जारी रहेका बेला बागमती प्रदेश प्रहरी कार्यालयले प्रदेशभित्र भएका अपराध अनुसन्धान तथा नागरिकको सुरक्षाका बारेमा समीक्षा गर्ने महत्त्वपूर्ण गोष्ठीले नागरिक मैत्री सेवामा सहजता आउने विश्वास व्यक्त गर्नुभयो।
र आज र भोलि हुने कार्यक्रममा यहाँ विभिन्न तहबाट प्रस्तुतिकरण पनि हुने हुँदा यो 10वटा जिल्लामा भएको अपराध अनुसन्धानको अवस्था, शान्ति सुरक्षाको अवस्था, अपराधका प्रकृतिहरू, प्रवृत्तिहरू र हामीले अपनाउनु पर्ने रणनीतिहरू के छन् भन्ने कुराको पनि थप चाहिँ छलफल हुनेछ, एउटा निष्कर्षमा जानेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसैले र यो आम समुदायमा रहेको एउटा न्याय निरूपणको कुराहरू अलि ढिलो हुन्छ, प्रभावकारी हुँदैन, छिटो न्याय पाइँदैन भन्ने जनताको अपेक्षालाई पनि सम्बोधन गर्दै आम नागरिकको जनविश्वासलाई आर्जन गर्नको लागि हामीले न्यायिक प्रक्रियाहरू प्रभावकारी बनाउनु पर्ने हुन्छ।
कार्यक्रममा साइबर अपराध अनुसन्धानका चुनौती, संहिता कानूनको कार्यान्वयन, बागमती प्रदेशका जिल्लाहरूमा भएका अपराध र अनुसन्धानमा भएका प्रगति तथा समस्या र समाधानका उपायका बारेमा छलफल गरिने बागमती प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक दीपक रेग्मीले जानकारी दिनुभयो।
प्रभावकारिता, संहिता कानुनको कार्यान्वयनमा देखिएका कठिनाई र सुधारका उपायहरू एवं बागमती प्रदेशभित्र अपराधको वर्तमान अवस्था तथा प्रवृत्ति, कसुरको अनुसन्धान र अभियोजनमा देखिएका चुनौतीहरू, त्यसै गरी समन्वयात्मक भूमिका लगायतका विषयगत प्रस्तुतिकरणहरू जिल्ला अन्तर्गत अन्तर्क्रिया तथा छलफलबाट अपराध अनुसन्धानको क्षेत्रमा आइपरेको विद्यमान कानुनी बाधा अडचन तथा कार्य सम्पादनमा सहजता आउनेछ भन्ने मैले अपेक्षा लिएको छु। पछिल्लो समयमा आपराधिक क्रियाकलापहरूमा समेत प्रविधिको प्रयोग तथा आपराधिक ट्रेन्ड नै चेन्ज भएको वर्तमान सन्दर्भमा प्रहरीले सोही अनुसार आफूलाई सबल बनाउन जरुरी देखिन्छ।
प्रदेश स्थित आन्तरिक मामिला तथा कानून मन्त्रालय र बागमती प्रदेश प्रहरी कार्यालयद्वारा संयुक्त रूपमा आयोजित उक्त गोष्ठीमा 10 जिल्लाका प्रहरी प्रमुख, अपराध अनुसन्धान अधिकृत र जिल्ला न्यायाधिवक्ताको सहभागिता रहेको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।